Okay, let's get started हो है। हामीले चाहिँ लास्ट क्लासमा के कुरा डिस्कसन गरेको थियो भन्दा बाइनरी स्टार सिस्टम भन्ने कुरा डिस्कसन गरेको थियौँ हामीले, तिमीहरूलाई याद हुन पर्ने थियो। अनि त्यसमा चाहिँ मैले दुईवटा स्टार्सहरूले चाहिँ एक अर्कालाई, सरी, एउटा कमन पोइन्टलाई चाहिँ रोटेट गर्छन् due to force of attraction, जहाँ चाहिँ तिनीहरूको फाइनली फोर्स अफ अट्र्याक्सन के कुन फोर्स बनिदिन्छ त भन्दा सेन्ट्रिपिटल फोर्स बनिदिन्छ। अनि त्यसमा चाहिँ मैले तिनवटा पोइन्टर पढाएको थिएँ, दुवैको फोर्स अफ अट्र्याक्सन चाहिँ इक्वल हुन्छ and force of attraction provides necessary centripetal force भन्ने कुरा पनि पढाएको हो। एन्ड फाइनल्ली दुवैको सेन्ट्रिपिटल फोर्स चाहिँ सेम हुन्छ भन्ने कुरा पनि हामीले पढेको हो। एट the same time दुवैको ओमेगा पनि सेम नै हुन्छ भन्ने कुरा एउटा फोर्थ पोइन्टर जसरी लेखिदिन्छु म। एउटा फोर्थ पोइन्टर यहाँनिर मैले एड गरिदिएँ। दुवैको, oh sorry, fourth pointer, omega 1 is also equal to omega 2 हुन्छ। एन्ड हामीले पास्ट इयर क्वेसन पनि सल्भ गरेको हो। पास्ट इयर क्वेसनमा चाहिँ तिम्रो के कुरा सल्भ गऱ्यौँ भन्दा हामीले यही related binary star system related एउटा क्वेसन सल्भ गर्यो। अर्को क्वेसन चाहिँ मैले तिमीहरूलाई सल्भ गर्नु भनेर भनेको थिएँ। क्वेसन सल्भ गर्यौ कि गरेनौ? गर्यो क्वेसन सल्भ?
ट्राई चाहिँ गरेको थियो।
ओके, मिल्यो कि नै?
एमएस हेरेन तर।
मिलेन?
एमएस हेरेन।
ए ओके, सुकृति बहिनी च्याट हेरिरहेको छु है मैले, च्याटमा लेख्न सक्छु। ओके ओके, सुकृति बहिनीको मेसेज आयो भने हामी मुभ गर्छौँ। सुकृति बहिनी do fast. Done. Okay, check गर्ने दुईजनाले, भएन भने म गरिदिन्छु है। ल, आजको हाम्रो मेन टपिकमा चाहिँ लागिहालौँ। आजको हाम्रो मेन टपिक भनेको चाहिँ ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ ग्राफसँग। हामीले अस्ति ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ भन्ने कुरा त पढेको हो होइन?
हो दाइ।
Gravitational field strength. Gravitational field strength भनेको के हो त? ल मलाई एन्सर भन। Force
per mass. A per unit.
Experience. Okay, ठिक छ। Force experienced per unit
Unit mass.
Mass. यो कतिपल्ट लेखिसक्यौँ हामीले होइन? Inside gravitational field, that is G equals Fg by M. यसलाई तिमीहरूले फर्दर सिम्प्लिफाई गर्यो भने Fg भनेको GMM upon R square हो, whole divided by M. And finally तिमीले के पाउँछौ त योबाट? तिमीले के पाउँछौ? GM small m, GMM by, sorry, small m एउटा क्यान्सल भयो, GM by R square हो। यो कुरामा कुनै प्रब्लम छ?
छैन दाइ।
छैन। ओके, म एउटा अर्को पोइन्ट पनि यहाँ लेख्छु। Gravitational field STRENGTH E gravitational field strength is a, let's write it as G also. Gravitational field strength is a vector quantity. Vector quantity हो। यस भेक्टर क्वान्टिटी हो भने हामीले के कुरा बुझ्नु पर्यो त? It has direction also along with magnitude, so direction matters है, डिरेक्सन म्याटर्स। ल, अब यसको एक्सप्रेसनलाई मैले फेरि तल कपी गरेँ। Let me copy this expression, G equals G M by R square for any mass है, for a body or a mass, एउटा मासको लागि G constant हुन्छ, यसमा त डाउट छैन। एन्ड त्यसको मास पनि त कन्स्ट्यान्ट नै हुन्छ। हो। हाम्रो कुनै कुनै बडीको चाहिँ हामीले जनरली हेर्नु पर्दा मास पनि कन्स्ट्यान्ट हुन्छ। अब त्यो हाम्रो मुभिङ बडीको अब त्यो मास लुज गर्ने त्यो छुट्टै सिनारियो भयो कि, तर हामीले जनरली बुझ्नु पर्दा त मास पनि constant, gravity universal gravitational constant G पनि कन्स्ट्यान्ट हो। यो दुवै कन्स्ट्यान्ट हो भने है, कुनै पनि मासको लागि यो दुईवटा कुरा कन्स्ट्यान्ट हो भने can I write G is inversely proportional to R square हो। अब यस G is inversely proportional to R square. अब यसलाई मैले हाम्रो म्याथमेटिकल टर्ममा लेखेँ भने है 1 by under root x square मैले यस्तो पनि लेख्न सक्छु कि सक्दिनँ?
Equals to.
यस प्रोपोर्सनालिटी साइनलाई हटाएँ, त्यो प्रोपोर्सनालिटी साइनलाई हटाउँदा जी र एम आउँछ भन्ने बुझ। र मैले अहिले प्रोपोर्सनालिटी साइन हटाएर यो कन्सटेन्टहरूलाई पनि लेखेन, तर यसलाई मैले म्याथमेटिकली यदि बाई चान्स म्याथमेटिकली रिप्रेजेन्ट गर्नु पर्यो भने ल इन्भर्स यो प्रोपोर्सनालिटी साइन पनि यहीँ राखेँ। अब यो लेख्न मिल्छ कि नै मैले?
मिल्छ।
मिल्छ हो। ल हामी अब ग्राफतिर बिस्तारै मुभ गर्दैछौँ है। हेर त, मैले जी पनि हाम्रो कन्सटेन्ट हुन्छ भने मास पनि कुनै पनि एउटा सर्टेन मासको लागि एउटा कुनै मास छ, जस्तै अर्थ भयो, त्यो अर्थको मास त कन्टिन्युसली अर्थले लुज गर्दैन हो। अहिलेको सिनारियोमा अर्थको इक्जाम्पल बुझ है। अर्थको इक्जाम्पलमा अर्थले त मास पनि लुज गर्दैन, that's why मास पनि कन्सटेन्ट भयो, युनिभर्सल ग्राभिटेसनल कन्सटेन्ट पनि कन्सटेन्ट हो भने जी वान एन्ड ओन्ली कोसँग प्रोपोर्सनल छ त, कोसँग जी चाहिँ डिपेन्ड गरिरहेछ, त्यसको रिलेसन आइदर डिरेक्टली प्रोपोर्सनल होला अर इन्भर्सली प्रोपोर्सनल होला, डिपेन्ड चाहिँ केसँग गरिरहेको छ त? हाम्रो ग्राभिटेसनल फिल्ड स्ट्रेन्थको value depends upon radius, sorry distance from its center. All right?
Yes दाइ।
ओके, अब यति कुरा भइसक्यो। अनि भेक्टर क्वान्टिटी हो भने योसँग डिरेक्सन पनि हुन्छ, डिरेक्सन म्याटर गर्छ। अब सधैँ तिमीहरूले जब भेक्टर क्वान्टिटीको ग्राफ चाहिँ बनाउन थाल्छौ, भेक्टर क्वान्टिटीको ग्राफ बनाउँदा चाहिँ हामीले दिमागमा चाहिँ के राख्नुपर्छ भन्दा एउटा साइन यो एउटा डिरेक्सनको साइन कन्भेन्सनलाई पोजिटिभ लियो भने अर्को डिरेक्सनको साइन कन्भेन्सनलाई चाहिँ नेगेटिभ लिनुपर्छ। फर इक्जाम्पल हेर है, जस्तै let's say ल अब हेर, दुई हामीले जनरली लिने चारवटा डिरेक्सनको हुन्छ, चारवटा डिरेक्सनमा पनि दुईवटा डिरेक्सन चाहिँ एकअर्कासँग म्याच गर्छ।
अप एन्ड डाउन म्याच गर्छ, लेफ्ट एन्ड राइट चाहिँ म्याच गर्छ। अब मैले भन्न खोजेको कुरा के हो त, मैले एउटा डिरेक्सनलाई पोजिटिभ लिएपछि अर्को डिरेक्सनलाई नेगेटिभ लिनुपर्छ भनेर भन्न खोजेको कुरा चाहिँ भेक्टरमा है, एक्सक्युज मी, जस्तै यो अप डिरेक्सनलाई चाहिँ तिमीले पोजिटिभ लियो भने भेक्टरको केसमा यो डाउनवार्ड्स डिरेक्सनलाई चाहिँ, यो डाउनवार्ड्स जुन डिरेक्सन छ, यो डाउन डिरेक्सन, यो डाउन डिरेक्सनलाई चाहिँ you need to take it negative है। अपवर्ड डिरेक्सनलाई पोजिटिभ लियो भने डाउनवर्डलाई नेगेटिभ लिनु पर्यो, अर भाइस भर्सा, डाउनलाई पोजिटिभ लियो भने अपलाई नेगेटिभ लिनु पर्यो। त्यो तिम्रो हातको कुरा हो, जसले भेक्टरको ग्राफ ड्र गरिरहेछ त्यो मान्छेको हातको कुरा हो है। अब जनरल केसेसहरू पनि हामी पढिहाल्छौँ। जनरली अपलाई पोजिटिभ लिन्छ, डाउनलाई नेगेटिभ लिन्छ है। अब सिमिलरली तिम्रो के हुन्छ भन्दा जस्तै यो टुवार्ड्स लेफ्ट हो, यो टुवार्ड्स लेफ्टलाई तिमीले पोजिटिभ लियो भने अभियस कुरा छ टुवार्ड्स राइटलाई you need to take it as negative हो। भेक्टर क्वान्टिटीको कुरा गर्नुपर्दा यसमा त क्लियर छौ तिमीहरू।
यस्तै।
ल, अब मैले फर्स्ट थिङ फर्स्ट तिमीहरूलाई कुन कुन कुराको ग्राफ चाहिँ बनाएर देखाउँछु भन्दा अर्थको चाहिँ ग्राभिटेसनल फिल्ड स्ट्रेन्थको ग्राफ चाहिँ म बनाएर देखाउँछु। ल, let me check कति स्पेस छ हामीसँग। ओके, Earth's gravitational field, अर्थको ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ है। यसको लागि मैले फर्स्टमा के लिन पर्यो त, एउटा फिगर चाहिँ कलर, मैले कलर चुज गर्न सक्दैन फेरि। ल, यो भिजिबल नै छ। Let me draw two lines. एउटा एक्स डिरेक्सनमा, एउटा वाइ डिरेक्सन, यसरी Y and X. All right, यो चाहिँ तिमीहरूको हो, यहाँ चाहिँ तिमीहरूको जी को भ्याल्यु छ, जी को भ्याल्यु राख्ने, यसमा चाहिँ meters per second square, जहाँ चाहिँ जी छ एन्ड यता चाहिँ आर छ, सपोज यो मिटर। अहिले मैले यहाँनिर यो क्वान्टिटिजहरूलाई चाहिँ लेखेन है। अहिले किन क्वान्टिटी लेखेन भन्दा अहिले त्यहाँ झन् कन्फ्युजन आउन सक्छ। अब फ्रम कहाँबाट हामीले स्टार्ट गर्दैछौँ भने अर्थको सेन्टरबाट, अर्थको सेन्टरबाट। ल, अर्थको सेन्टरबाट। अब साइन कन्भेन्सन हेर है, ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ अर्थको लागि कस्तो हुन्छ? अर्थको लागि ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ कस्तो हुन्छ? जस्तै मैले यहाँ देखाएँ, यो अलिकति ठुलो लिएर यो ग्रिन लाइनलाई हेर्ने भने टुवार्ड्स the earth गइरहेको हुन्छ कि नै?
ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ यस्तो हुन्छ। ग्राभिटेसनल फिल्ड लाइन्समा रिप्रेजेन्ट गर्नु पऱ्यो भने ग्राभिटेसनल फिल्ड स्ट्रेन्थलाई अपबाट पनि यस्तै हो, फ्रम लेफ्टबाट पनि यस्तै हो, डाउनबाट पनि यसरी नै towards the center of the earth जाने हो, हो कि होइन? Gravitational field lines.
हो दाइ।
हो, ल अब भने मैले यस रेडियल हुन्छ, त्यो पनि थाहा हामीलाई।
रेडियल हुन्छ।
अब मैले के भने भन्दा मैले साइन कन्भेन्सन चाहिँ के साइन कन्भेन्सन बनाउँछु भनेपछि यो साइन कन्भेन्सनलाई चाहिँ पोजिटिभ लिन्छु। अब हेर, यो साइन कन्भेन्सनलाई मैले पोजिटिभ लिन्छु भन्नुको मिनिङ चाहिँ के भयो त? ल हेर त, अब यो अर्थको लागि जुन ग्राफ बन्नेवाला छ नि अर्थको लागि, जब आर चाहिँ चेन्ज हुँदै जान्छ, जब डिस्टेन्स चेन्ज हुँदै जान्छ from the center of the circle, त्यति बेलामा जुन तिम्रो फिल्ड लाइन्सहरू बन्ने छ त्यो सबै पोजिटिभ पार्टतिर भन्ने भयो, यानि कि यो फर्स्ट क्वाड्रेन्टमा भन्ने भयो, this quadrant, यो क्वाड्रेन्टमा चाहिँ भन्ने भयो। इन केस यदि मैले साइन कन्भेन्सन चाहिँ यसलाई पोजिटिभ लिएको भए चाहिँ है, अब त के भयो हेर त, अर्थको ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ त towards the center of the earth गइरहेको हुन्छ डिरेक्सन, फिल्ड लाइन्सको कुरा गर्नुपर्दा भने तिमीले यो जुन अपोजिट साइडतिर जाने जुन टुवार्ड्स the राइटवाला साइड थियो त्यसलाई तिमीले पोजिटिभ लियो भने भेक्टर कन्भेन्सनमा है, साइन कन्भेन्सन लिँदा तिम्रो अब ग्राफ चाहिँ कहाँ स्टार्ट हुन्थ्यो? जस्तै तिमीले आरको भ्यालु चेन्ज हुँदा नेगेटिभली चाहिँ ग्राफ स्टार्ट हुन्थ्यो, हो?
यस।
है। मैले यति दुईवटा कुरा बुझाउन खोजिरहेको छु कि साइन कन्भेन्सन चाहिँ भेक्टरको भेक्टर बनाउने बेला, भेक्टरको ग्राफ, भेक्टरको जुनसुकै क्वान्टिटीको ग्राफ बनाउने बेलामा पनि चाहे त्यो डिस्प्लेसमेन्ट होस्, चाहे त्यो एक्सेलरेसन होस्, चाहे भेलोसिटी होस्, हामीले एकपट्टि एउटा साइडकोलाई चाहिँ पोजिटिभ लिन्छौँ भने त्यसको अपोजिट साइडलाई नेगेटिभ लिन्छौँ। अब हामीले अहिले हाम्रो for the sake of our convenience हामीले के गर्यो त, जतातिर अर्थको ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ पोजिटिभ हुन्थ्यो अर अर्थको ग्राभिटेसनल फिल्ड लाइन्सहरू पोजिटिभ हुन्थ्यो त्यो डिरेक्सनतिरको लागि चाहिँ हामीले के लियो त, पोजिटिभ लियो। इनकेस हामीले त्यसलाई नेगेटिभ लिएको भए ग्राफ त्यही अनुसार फ्लिप हुन्थ्यो। अब हेर, अब अहिले हामीले त हाम्रो सिम्प्लिसिटीको लागि के गर्यो त, we take towards the अर्थमा जानेतिर चाहिँ हामीले पोजिटिभ लियो भने अब हेर, जहाँनिर तिम्रो आर हुन्थ्यो, अब हामीलाई अर्को कुरा पनि चाहियो, रिलेसन पनि हामीले अगाडि भर्खरै रिलेसन निकालेको छ, 1 अपन आर स्क्वायर हो, भर्खर अगाडि रिलेसन निकालेको।
यस।
अब यसको मिनिङ चाहिँ के हो त, ल भन त।
यस।
यदि तिम्रो जी चाहिँ यदि 2r भयो भने, 2r भयो भने, sorry r radius distance from the center of the earth 2r भयो भने यो कति टाइम्सले चाहिँ घट्दो रहेछ त? 4 टाइम्सले घट्दो रहेछ।
फोर टाइम्सले।
यदि डिस्टेन्स ट्वाइस भयो भने 4 टाइम्सले घट्दो रहेछ। लाइकवाइज यदि तिम्रो डिस्टेन्स 3 टाइम्सले तिमीले इन्क्रिज गरिदियो भने तिम्रो ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ 9 टाइम्सले घट्दो रहेछ भन्न मिल्छ। यसलाई चाहिँ मैले यो फर्स्टमा चाहिँ G1 लेखेँ, this is G1, this is G1 हो कि नै? यो लेख्न त मिल्छ नि मैले,
यस दाइ।
मिल्छ। अरू मैले यो नलेखे भए योभन्दा पनि अलि मैले प्रिसाइजली लेख्नु पर्दा त यसलाई हटाउन पर्यो, आर स्क्वायरलाई हटाउन पर्यो। अब चाहिँ प्रिसाइज भयो किनकि त्यहाँ आर स्क्वायर थियो अगाडि, अब झन् प्रिसाइज एन्सर भयो हो।
हो।
मैले आर स्क्वायर हटाउँदा, तर मैले त्यो आर स्क्वायर पनि हटाएन। अब मैले यो सिम्पली यही कुरालाई फर्दर इलाबोरेट गरेर चाहिँ यतातिर लेखिदिएँ। यो भनेको चाहिँ जी वानको फोर टाइम्सले घट्यो भने पछाडि G2 or G3 आउँछ। जी वानको 9 टाइम्सले घट्यो भने तिम्रो G3 आउँछ। ल त्यही अनुसारको अब ग्राफ बनाउनु पर्यो है। हेर फर्स्टमा त यो आर डिस्टेन्स यो आर डिस्टेन्समा तिम्रो आर डिस्टेन्समा you have G 1 2 3 4 5 6 छ। 6 divide by let's say 4 times. अब 2R मा हेर्न पर्यो। This is 2R and this is 3R हो भने अब ल आर जी थियो, अब कति हुनु पर्यो? G by 4। G by 4 भनेको I suppose यति, योभन्दा पनि थोरै हुन पर्यो। कमान्ड यति जी बाई 4 भनेको यति होला। एन्ड त्यसरी नै जी बाई 9 भनेको यति होला, योभन्दा पनि थोरै जी बाई 9। आर डिस्टेन्समा जी छ, 2R डिस्टेन्समा जी बाई 4 छ हो,
दाइ।
एन्ड 3R डिस्टेन्समा G by 9। One dot, then after हामीले यसरी सर्कल बनाएको थियो। ल अब यो चाहिँ कर्भ हुनुपर्छ है, स्ट्रेट लाइन होइन। अब 3R को पनि बनाइदिइहालौँ, हामीले ग्राफ बनाइरहेको छ भने यसरी 4R जी4 भनेको चाहिँ 1 बाई 4R whole square भनेपछि this will have proportionality चाहिन्छ। मैले त्यही पनि यसलाई यस्तो बनाए पछाडि चाहिँ बेटर हुन्छ। ल 1 by 16 R square which is G1 को 1 upon 16th part. ल this will surely be somewhere 4R and okay, यसलाई अलिकति this must ल तिम्रो जी को ग्राफ चाहिँ भयो, ग्राभिटेसनल फिल्ड स्ट्रेन्थको ग्राफ भयो एउटा प्लानेटको लागि। Let suppose यो चाहिँ के थियो, अर्थ थियो है। ल एनी प्रब्लम? ग्राभिटेसनल फिल्ड स्ट्रेन्थको भ्याल्यु कसरी घट्दै घट्दै गयो भन्ने तिमीहरूलाई थाहा छ, यहाँ रिलेसन यहीँनिर छ, बुझ्यो है?
यस दाइ। यस दाइ।
ओके, केही पनि प्रब्लम छैन। अब इनसाइड the earth तिमीहरूको सिलेबसको पार्ट होइन, आजसम्म सोधेको पनि छैन, सो त्यतातिर म टाइम वेस्ट गर्न पनि चाहँदैन। Let's move further. अब तिमीहरूले यो एउटा त यो भयो। अब अर्को तिमीहरूको हाम्रो इक्जाममा हामीले मोस्टली देख्ने भनेको बिट्विन टु प्लानेट्स हो। अब let me write gravitational field strength between two planets. अहिले हाम्रो केसमा मैले बनाउँछु Earth and moon. First thing first, I have to copy this circle. Let me duplicate this.
Alright. Okay, फर्स्टमा लाइन्सहरू बनाउन परिहाल्यो अगाडि बनाएको जसरी नै। Y and this is x direction for which is horizontal line. Okay, I think मलाई अलि बढी स्पेस चाहिन्छ। Okay. ल, this will be our earth and this will be our moon. All right. अब दुवै के हो त हाम्रो भेक्टर क्वान्टिटिजहरू हो। We know that है, हामीलाई थाहा छ दुवै भनेको के हो त भेक्टर क्वान्टिटी। दुवैको लागि ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ बनाउँदैछ and gravitational field strength is vector quantity. So अब हामीले एउटा डिरेक्सनलाई चाहिँ पोजिटिभ लिन पर्यो साइन कन्भेन्सन बनाउने। साइन कन्भेन्सन बनाउँदा ल हेर, अगेन मैले टुवार्ड यो अर्थपट्टिको ग्राभिटेसनल फिल्ड स्ट्रेन्थलाई चाहिँ के गरेँ त पोजिटिभ लिएँ। अब अर्थमा लाग्ने ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ कस्तो हुन्छ त ल हेर, मुनबाट लाग्ने ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ अब अर्थमा हेर, Wait a minute, ल अर्थको ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ बनाउँदैछ हामी एन्ड यो भनेको यस्तो भइहाल्यो। अब मुनले अट्र्याक्ट गर्नु पर्यो। मुनले कसरी अट्र्याक्ट गर्छ? Let me draw it by another color. यस्तो भयो, यस्तो भयो। Okay, simple thing. Now let's see. अब तिमीले अर्थको लागि हेर त, अर्थको लागि चाहिँ पोजिटिभ बनाएको छौ भने मुनको लागि नेगेटिभ हुन्छ कि नै? आफै भन मलाई। ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ
हुन्छ।
हुन्छ। ल फर्स्टमा अर्थको लागि कम्प्लिट गरिहालौँ। अर्थको के हुन्छ तिम्रो? अर्थको हुन्छ जी जब आर रेडियसमा हुन्छ एन्ड जब टु are रेडियसमा हुन्छ, टु are रेडियसमा हुँदा जी बाई फोर हुन्छ and when it is in three R radius, अर्थबाट three are रेडियसको डिस्टेन्समा हुँदा चाहिँ this is G by nine. So this one, this one, this one है। अब यो चाहिँ यसरी नै कन्टिन्यू भएर अर्थको लागि ग्रिन नै युज गरेँ, यसरी नै कन्टिन्यू भएर चाहिँ तिम्रो जेरोलाई जेरो यो जुन एक्स एक्सिस छ त्यसमा टच गर्दैन, जेरोमा पुग्दैन, but it will go like this. तिमीलाई थाहा छ हो, अर्थको लागि यो भयो।
अब मुनको लागि आर डिस्टेन्समा मुनको लागि है, अब म ब्लू युज गर्दैछु। मुनको लागि यो आर डिस्टेन्समा हामीलाई थाहा छ जी कति हुन्छ त? अर्थको भन्दा 6 टाइम्स लेस हुन्छ होइन? भने यसको लागि जी बाई 6 भइहाल्यो। आर डिस्टेन्समा नेगेटिभ हुन्छ। अब ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ ध्यान दिने है, नेगेटिभ हुन्छ। एनी प्रब्लम? नेगेटिभ हुन्छ। मैले यसलाई
No problem.
अझै यसलाई मैले यो जस्ट यसरी चाहिँ बन्दैन ग्राफ, र मैले जति सक्यो मेरो बेस्ट गरिरहेको छु कि यो ग्राफले चाहिँ जिरोलाई एप्रोच गर्दै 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 जिरोलाई एप्रोच गर्दै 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 जाओस्, तिमीहरूलाई भिजुअलाइज गर्न सजिलो होस् भनेर है। यो मैले यसरी बनाएँ। एन्ड 6 टाइम्स लेस हुन्छ अर्थको भन्दा मुनको ग्राभिटी, हामीलाई थाहा थियो। अनि अब अर्थ यो मुनदेखि 2 आर डिस्टेन्समा आउँदा, 2 आर डिस्टेन्समा आउँदा, 2 आर डिस्टेन्समा आउँदा अब जी कति हुनु पर्यो त? अहिले हामीले त्यो डाइरेक्ट क्यालकुलेसन नगरौँ। अब यसको के हुन्छ, जी बाई 6 हुन्छ भने त्योभन्दा पनि झन् सानो हुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ। म जति सक्यो तिमीहरूलाई इजी होस् यहाँ माथि लेख्छु आर टु are. अब यो आर डिस्टेन्समा चाहिँ यहाँनिर बन्छ भने टु are डिस्टेन्समा झनै सानो बन्छ यो। त्यस पछाडि यो 3 are distance from यो मुनबाट and so on and so forth है। अब यो कसरी जाने भयो त? यहाँदेखि अझै यसले जिरोलाई नै एप्रोच गर्ने हो भने जिरो जिरो। ल, मैले अहिले बेस्ट बनाउन सकेको यति हो। अब तिमीहरूले यहीलाई इन्ड्युर गर। अब यही नै मैले बेस्ट बनाउन सकेँ। अब हेर, फाइनल ग्राफ चाहिँ अब कस्तो भन्नु पर्यो हेर है। अब फाइनल ग्राफ चाहिँ कस्तो बन्छ? Let's see, final graph चाहिँ म रेडले बनाउने यो। हेर, फाइनल ग्राफ यो भनेको पोजिटिभ डिरेक्सनमा भएको ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ हो यो, एन्ड यो नेगेटिभ डिरेक्सनमा भएको ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ हो भने यो दुईवटा जोडिँदा, पोजिटिभ र नेगेटिभ जोडिँदा यो अलिकति लेस चाहिँ अलिकति लेस हुन्छ यसको भ्याल्यु, त्यो हामीलाई थाहा छ है।
अनि त्यो जेरोमा छुन्छ हो दाइ?
यो लाइनले चाहिँ जिरोमा छुन्छ। अब कहाँनिर छुन्छ? अहिले हाम्रो मैले कहाँनिर बनाएँ भन्दा अहिले हाम्रो यो ग्राफ देख्दा चाहिँ यहाँ यता कता चाहिँ जेरोमा छुन्छ छुन्छ जस्तो छ भनेपछि let suppose यहाँनिर चाहिँ टोटल ग्राभिटेसनल फिल्ड स्ट्रेन्थको भ्याल्यु जेरो हुन्छ। ल, यहाँनिर चाहिँ टोटल ग्राभिटेसनल फिल्ड स्ट्रेन्थको भ्याल्यु जेरो हुन्छ। अगेन हेर, यो पोजिटिभ यो नेगेटिभ हो भने यो पोजिटिभ र यो नेगेटिभ हो भने यो लेस नेगेटिभ हुनु पर्यो हो कि होइन? लेस नेगेटिभ हुन पर्यो, यो लेस नेगेटिभ हुन पर्यो। एन्ड यस्तो चाहिँ अब ग्राफ भन्ने भयो। यो रेडवाला चाहिँ फाइनल ग्राफ भयो तिम्रो, this red one. Final graph भयो। अब यहाँनिर जुन यो पोइन्ट छ, this point over here, मैले यसलाई यो जुन पोइन्ट छ यसलाई चाहिँ हामीले के भन्छौँ त? नल पोइन्ट भन्छौँ, बुझ्यो? यसलाई चाहिँ हामीले के भन्छौँ त? नल पोइन्ट भन्छौँ, जहाँ चाहिँ ग्राभिटेसनल फिल्ड स्ट्रेन्थको भ्याल्यु चाहिँ जेरो छ। किन जेरो भयो त? हेर त, पोजिटिभ जुन हामीले लिएको थियो एउटा प्लानेटको लागि त्यसको पोजिटिभ ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ र यसको ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ चाहिँ नेगेटिभ लिएको वालाको इक्वल भयो, then cancel out भएर म्याथमेटिकल्ली नै जेरो भयो। जुन पोइन्टलाई चाहिँ हामीले नल पोइन्ट भन्छौँ, जहाँ ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ is zero है। अनि अब यो ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ जुन यो नल पोइन्ट छ, यो नल पोइन्ट कुन चाहिँ बडीको नजिक हुन्छ होला? अहिले हाम्रो केसमा this is earth, this is moon है। अब कुन बडीको नजिक चाहिँ नल पोइन्ट हुन्छ? ल मलाई त्यो भन। तिमीले ग्राफ हेरेर पनि भन्न सकिहाल्छौ अहिले त, त्यही पनि जस्ट जनरल नलेजको लागि भन, कुन चाहिँ बडीको नजिक चाहिँ तिम्रो नल पोइन्ट हुन्छ? च्याट मैले हेर्छु है। भन्न सक्छौ कुन बडीको नजिक चाहिँ नल पोइन्ट होला?
को नजिक हुन्छ होला।
कुन चाहिँ बडी, अर्थ या moon? Null point.
Moon, moon.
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 Okay, ल ठिक छ। तिम्रो अब सुवृत्ति बहिनीको कुन बडीको नजिक चाहिँ नल पोइन्ट हुन्छ? Fast fast.
च्याटमा लेखिसक्यो सुवृत्तिले। दाइ, सुवृत्तिले च्याटमा लेखिसके।
अल राइट, ठिक छ। तिमीहरूले मुनको नजिक भन्यौ, यस करेक्ट एन्सर पनि मुनको नजिक नै हो। किन मुनको नजिक भयो त? हेर त, ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ भने पछाडि के हुनु पर्यो, के चाहिँ हुनु पर्यो भन्दा अर्थले लगाउने र मुनले लगाउने ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ इक्वल हुनु पर्यो, किनकि दुवै अपोजिट डिरेक्सनमा हुन्छ, हामीले हेरिहाल्यो हो। भनेपछि अब सुन, मास कसको धेरै छ त? अर्थको मास धेरै छ। अब मुनले के गर्नु पर्यो? मुनको ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ जति मुनको नजिक धेरै भयो, जति मुनको नजिक हुन्छ त्यति धेरै लगाउन सक्छ। अनि हामीलाई के पनि थाहा छ त, मास धेरै भएको कारणले गर्दा जुन ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ अर्थको हुन्छ त्योभन्दा मुनको त कम्पेरिटिभली नै लो हुन्छ। भने कुनै पनि डिस्टेन्स जति टाढा डिस्टेन्समा भयो त्यो टाढा डिस्टेन्समा पनि अर्थको इन्फ्लुएन्स त धेरै हुन्छ कम्पेरिटिभली टु the moon. त्यो भने मुनको चाहिँ ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ धेरै हुने ठाउँमा गएर बल्ल यो अर्थको ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ चाहिँ बराबर हुन्छ। त्यसको लागि अर्थदेखि फर्दर डिस्टेन्समा हुन पर्यो, मुनदेखि चाहिँ क्लोजेस्ट डिस्टेन्समा चाहिँ हुन पर्यो, त्यो पोइन्ट फाइन्ड गर्नको लागि। सिम्पल कुरा छ।
यस्तै।
बुझ्यो होइन? किनकि अर्थको कम्पेरिटिभली मासले गर्दा ग्राभिटेसनल फिल्ड स्ट्रेन्थको इन्फ्लुएन्स धेरै डिस्टेन्समा, लङ डिस्टेन्समा पनि धेरै हुन्छ भने त्यो धेरैलाई ओभरकम गर्नको लागि चाहिँ मुनले चाहिँ त्यति नै ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ चाहिँ प्रड्युस गर्नु पर्यो। र मुनको मास थोरै भएको कारणले गर्दा के हुन्छ त, फेरि जति फर्दर भयो त्यति कम हुन्छ ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ। सो हाम्रो अब बेसिक लोजिकले पनि के भन्छ त भन्दा मुनको ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ नजिक हुने ठाउँमा गएर चाहिँ हाम्रो अर्थको ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ चाहिँ बराबर हुन्छ। एन्ड then after त्यहाँ हाम्रो क्यान्सल भएर we will get null point. Null point भनेको कस्तो पोइन्ट हो त? जहाँ ग्राभिटेसनल फिल्ड स्ट्रेन्थको भ्याल्यु is zero. Okay, अब हामीले इक्जाममा अरू पास्ट इयर क्वेसन्समा फेस गर्ने ग्राफ चाहिँ कुन ग्राफ हुन्छ त?
यस्तै।
दुईवटा बडीको बन्यो भने यो रेड लाइनवाला ग्राफ चाहिँ हुन्छ। बुझ्यो? मैले तिमीहरूलाई अहिले कसरी हुन्छ भनेर दुईवटा बनाइहालेँ।
बुझेँ।
यो मुनको लागि मैले ब्लू रिप्रेजेन्ट गरेको छु अनि अर्थको लागि ग्रिनले रिप्रेजेन्ट गरेको छु। कसरी तिम्रो फाइनल ग्राफसम्म पुग्दो रहेछ त हाम्रो इक्जामिनर भन्ने कुरा पनि थाहा भइसक्यो। कन्भेन्सन हुन्छ, ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ हो, भेक्टर हो, that's why convention matter गर्छ। र हामीले कुन कुन कुरालाई कन्भेन्सन, कुन कुरा कतापट्टि कुन डिरेक्सनलाई चाहिँ पोजिटिभ लिने भन्ने कुरा त्यो हाम्रो जुन इक्जामिनर या त हामीले ग्राफ ड्र गर्नेको हातमा हुन्छ। जनरली तिम्रो टुवार्ड्स the लेफ्टलाई पोजिटिभ लिन्छ भने टुवार्ड्स the राइटलाई नेगेटिभ लिन्छ। र तिमीले जनरल ग्राफ देख्ने भनेको यो ग्राफ हुन्छ।
अर यसको फ्लिपवाला भर्जन पनि तिमीले देख्न सक्छौ, बुझ्यो? मतलब यो ग्राफ चाहिँ यसरी चाहिँ भएको ग्राफ पनि भेट्न सकिन्छ, त्यसमा केही पनि चेन्ज भएको होइन। अहिले हामीले यो साइन कन्भेन्सनलाई चेन्ज गर्यो भने पछाडि हामीले त्यस्तै ग्राफ हामीले पनि ड्र गर्न सक्छौँ है। जस्ट तिमीले के गर्नु पर्यो त, टुवार्ड्स the राइटलाई चाहिँ पोजिटिभ लियो भने पछाडि तिम्रो ग्राफ चाहिँ समवाट लाइक this भन्छ है, यस्तो ग्राफ चाहिँ हुन्छ।
उल्टो भन्छ।
यसरी फ्लिप भइदिन्छ तिम्रो फाइनल ग्राफ। यदि हामीले यो कन्भेन्सनलाई मात्र चेन्ज गर्यो भने के हुन्छ, अर्थको लागि नेगेटिभबाट सुरु हुन्छ, मुनको लागि पोजिटिभबाट सुरु हुन्छ। त्यही त हो, कन्भेन्सनले म्याटर गर्ने भनेको त्यति नै कुरा त हो, अरू केही म्याटर गर्छ र तिम्रो क्यालकुलेसनमा कुनै पनि प्रब्लम आउँदैन। नल पोइन्ट जहाँनिर बन्थ्यो हामीले फर्स्टको साइन कन्भेन्सन लिँदा नेक्स्ट साइन कन्भेन्सन लिँदा पनि सेम नै भन्छ। साइन कन्भेन्सन लिने चाहिँ भेक्टर भएको कारणले हाम्रो हातमा हुन्छ एन्ड कुनै पनि प्रब्लम आउँदैन क्यालकुलेसनमा, बुझ्यो?
बुझ्यो।
अब ग्राफ बनाउँदा अब कुनै पनि प्रब्लम आउनु भएन है। यदि कुनै प्रब्लम छ भने अहिले नै सोधिहाल, ग्राफ बनाउने चाहिँ तिमीहरूलाई आउन सक्छ।
दाइ, अनि ग्राफ चाहिँ जुन पनि कन्भेन्सनमा हुनसक्छ एक्जाममा?
जुन पनि कन्भेन्सनमा हुन सक्छ, कन्भेन्सनले क्यालकुलेसनमा कुनै पनि म्याटर गर्दैन, बुझ्यो?
ओके दाइ।
तिमीलाई फर्मुला थाहा हुन्छ, तिमीले ग्राफ हेरेर के गर्न सक्छौ त, नल पोइन्ट यति यो डिस्टेन्समा छ भने ग्राफले यति डिस्टेन्स दिएको छ भने डिस्टेन्स हुन्छ। यदि कुन चाहिँ अब यो जस्तै यो ग्राफ दिन्छ, एक दुईवटा थ्योरिटिकल क्वेसन सोध्न सक्छ मेबी। थ्योरिटिकल क्वेसन सोध्यो भने पछाडि अब नल पोइन्ट कसको नजिक हुन्छ भन्ने सोध्यो भनेपछि जसको मास कम छ त्यसको नजिक हुन्छ भनेर हामीले भनिहाल्छौँ। अनि तिम्रो नल पोइन्ट चाहिँ कहाँनिर हुन्छ भनेर फाइन्ड आउट गर भने पछाडि के प्रब्लम छ त हामीलाई? हेर त, एउटाको नल पोइन्ट एउटाको हेर डी डिस्टेन्समा दिएला, अर्को समथिङ डिस्टेन्समा दियो भने पछाडि, जस्तै यो डी डिस्टेन्समा दियो र हाम्रो पुरै टोटल डिस्टेन्स दिएको छ भने पछाडि हाम्रो null point find out गर्नको लागि हामीले दुईवटाको ग्राभिटेसनल फिल्ड स्ट्रेन्थलाई इक्वेट गरिदिन्छौँ। जस्तै योदेखि सर्टेन डिस्टेन्समा हुन्छ, योदेखि पनि सर्टेन डिस्टेन्समा हुन्छ। Let suppose यसको लागि एक्स डिस्टेन्स, यसको लागि वाइ डिस्टेन्समा हुनसक्छ भने फ्रम अर्थदेखि कुन चाहिँ पोइन्ट, कुन चाहिँ डिस्टेन्समा चाहिँ ग्राभिटेसनल field strength चाहिँ जेरो हुन्छ, that is null point calculate गर भने पछाडि सिम्पल कुरा, GM equals G earth लेखौँ, जिएम लेख्यो एउटै कुरा भयो, or G earth minus GM equals zero, plus लेख्नु पर्ला यहाँ चाहिँ, किनकि ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ भनेको भेक्टर क्वान्टिटी हो, तिमीहरूलाई त्यहाँनिर जेरो भनेर थाहा भइहाल्छ।
हस्। त्यसो भए दाइ, माथि त माइनस लेख्नुपर्छ नि त।
माइनस माइनस माइनस, यहाँ माइनस हुन्छ, मैले यहाँ प्लस होइन माइनस, एक ठाउँ माइनस लेखे भयो, मुनको लागि माइनस लेखिदिएँ है।
होइन, माथि। हस्।
ल, अब केही पनि प्रब्लम छैन। हाम्रो दुईवटाको समेसन भनेको जेरो हुन्छ यहाँनिर, त्यही होइन त? GE GE, any problem? केही प्रब्लम छ?
No problem, no प्रब्लम.
ल, अब चाहिँ मुभ गरेँ म अर्को टपिकमा। हामीसँग टाइम 10 मिनट्स छ, यस हामीसँग 10 मिनट्स टाइम छ, हामीले अलिकति बढी नै कभर गर्नुपर्छ है। यसमा त केही तिमीहरूलाई डाउट छैन नि, ग्राफ कसरी बन्यो? अनि एउटा कुरा चाहिँ के ध्यान राख भन्दा यहाँदेखि आउने क्वेसन है, दुईवटाको बनाउने मेबी नआउन सक्छ, आउन पनि सक्छ नआउन पनि सक्छ। तिमीहरूलाई एउटा यो चाहिँ हाई चान्सेस छ कि यो ग्राफ चाहिँ बनाउन आउँछ, यो ग्राफ अर्को ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ।
दुईवटाको भन्नाले?
हजुर, एउटा बडीको लागि जस्तै यहाँनिर हामीले अर्थ मात्रै बनायो, यहाँनिर अर्थ र मुनको बनाएको थियो।
ए ए, ओके ओके, बुझेँ बुझेँ।
अर्थ र मुनको लागि हाम्रो मेन टेकवे भनेको के हो त, हामीले नल पोइन्ट चाहिँ भन्ने एउटा नयाँ कुरा चाहिँ बुझ्यो। नल पोइन्ट भनेको जहाँनिर दुवैको ग्राभिटेसनल फिल्ड स्ट्रेन्थलाई एड गर्ने बेलामा चाहिँ हाम्रो final gravitational field strength zero हुन्छ। अरू जनरली भन्नुपर्दा तिम्रो यो दुवैलाई हामीले जीले रिप्रेजेन्ट गर्यो भने पछाडि त्यहाँनिर जी जेरो हुन्छ। जी जेरो हुन्छ भन्नुको मतलब G earth plus G moon add गर्दा चाहिँ it will become zero है। केही पनि प्रब्लम छैन हामीलाई। ल, I don't need to erase this things. ल, केही प्रब्लम छ त यहाँसम्म? इजिली अब सकिन्छ, ग्राफ आयो भने झुक्किँदैन।
ग्राफमा साइन कन्भेन्सन कसरी युज गरेको, साइन कन्भेन्सन कसरी युज गरेको हुन्छ भन्ने कुरा तिमीहरूले एस्टिमेसन पनि गर्नु पर्दैन है।
झुकिँदैन।
आफूले ग्राफ बनाउनु पर्यो भने मात्रै साइन कन्भेन्सन हामीले ध्यान राख्नुपर्छ भेक्टरमा। आफूले ग्राफ बनाउनु परेन भने पछाडि we don't have to worry about sign convention. बुझ्यो?
बुझेँ।